प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा सर्वदलीय बैठक सम्पन्न। आगामी निर्वाचनमा केन्द्रित हुन सरकारसँग राजनीतिक दलको आग्रह। सरकारले निर्वाचनको वातावरण निर्माण गरी भाग लिन सबै दल तयार। तोकेकै समयमा निर्वाचन हुन्छ, आशंका नगर्नुहोस् भन्दै राजनीतिक दलहरूलाई प्रधानमन्त्री सुशीला कार्कीको प्रतिबद्धता। निर्वाचनमा ढुक्क भएर सहभागी हुने वातावरण बनाउन सरकारको राजनीतिक दलका प्रतिनिधिहरूलाई ध्यानाकर्षण। सुरक्षा निकाय र निर्वाचन आयोगले निर्वाचनको सुरक्षा र तयारीबारे दिए जानकारी। फागुन 21 को चुनावमा दलहरूलाई सुरक्षा थ्रेटको चिन्ता बढेको बालुवाटार बैठकको निष्कर्ष। निर्वाचनका लागि शान्ति सुरक्षाको भरपर्दो वातावरण बनाउन सरकारलाई सर्वपक्षीय छलफलमा राजनीतिक दलहरूको सुझाव। आगजनी गर्ने बानीले भोलि जो कोहीलाई जो कसैलाई जलाउन सक्ने चिन्ता बढेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। जेनजी आन्दोलनमा आगजनी गरिएको विषयमा बालुवाटारमा सर्वपक्षीय बैठकमा प्रधानमन्त्री सुशीला कार्कीको टिप्पणी। राजनीतिक दललाई स्थापित गर्न नै चुनाव चाहिएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। आफूहरू दलहरूको विरोधी नभएको सुशीला कार्कीको प्रतिक्रिया। काङ्ग्रेसले माग्यो क्रियाशील सदस्यताबारे भातृ तथा शुभेच्छुक संस्थासँग सुझाव। क्रियाशील सदस्यमा महिला, जनजाति, दलित, थारू, मुस्लिम र युवाहरूको सहभागिता बढाउने विषयमा छलफल भएको क्रियाशील सदस्यता व्यवस्थापन समितिका सदस्य काङ्ग्रेस केन्द्रीय सदस्य योगेन्द्र चौधरीको जानकारी। घोषित मितिमा महाधिवेशन गर्न अत्यन्त चुनौतीपूर्ण रहेको काङ्ग्रेसका प्रवक्ता प्रकाशरण महतको भनाई। काङ्ग्रेस सुधार अभियान अन्डर 14 ले तोक्यो 77 जिल्लामा संयोजक। पार्टीको सुधार र रूपान्तरणका लागि पार्टीका हरेक तह र पार्टीको तर्फबाट संघ, प्रदेश र स्थानीय तहको निर्वाचनमा 40 वर्ष मुनिका 40% युवाहरूको प्रतिनिधित्व सुनिश्चित गर्न माग राख्दै अभियान अगाडि बढाइएको केन्द्रीय संयोजन समितिको तर्फबाट अन्डर 14 का संयोजक शिव रिमालको जानकारी। काङ्ग्रेस भित्रका कोइराला परिवारमा सहमति, मिलेर जाने मिलाएर लैजाने रणनीति। अब सिङ्गो काङ्ग्रेसलाई एकताबद्ध बनाएर लैजाने हो। मलाई भाइ बहिनी शशाङ्क सुजाताको साथ नहुने कुरै भएन भन्दै डाक्टर शेखर कोइरालाको प्रतिक्रिया। कोइराला परिवार एकै हुनुपर्छ भनेर सबैले भनेकाले अब हामी मिल्छौँ, हामी मात्रै होइन सबै काङ्ग्रेस मिल्नुपर्छ भन्दै डाक्टर शशाङ्क कोइरालाको प्रतिक्रिया। शेखर र शशाङ्क दुवै नेतृत्वको लागि योग्य हुनुहुन्छ, कोइराला परिवार मात्र होइन सबै जनासँगै हुनुपर्छ भन्दै काङ्ग्रेस नेत्री सुजाता कोइरालाको भनाई। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भेटमा आर्जु र राधिका पनि सहभागी। गत भदौ 23 को जेनजी आन्दोलनपछि देउवा र ओलीबीच पहिलो पटक भेट भएको जानकारी। दुई नेताको भेटमा पछिल्लो राजनीतिक घटनाक्रमबारे कुराकानी भएको सचिवालय स्रोतको उल्लेख। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको चुनौतीले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई तनाव। महाधिवेशनले एमालेको आन्तरिक जीवनमा उथलपुथल ल्याउने सम्भावना। नेकपा एमालेमा कोशीबाट सचिव बन्नेको लर्को, अध्यक्ष ओलीलाई व्यवस्थापनको सकस। एमालेको 11औं महाधिवेशन नजिकिँदै गर्दा कोशी प्रदेशबाट सचिव पदका लागि नेतृत्वहरूको दौडधुप सुरु। पूर्व मुख्यमन्त्री शेरधन राई, वर्तमान मुख्यमन्त्री हिक्मत कार्की र अन्य हेभीवेट नेताहरूले सचिव पदमा दाबी गरेको जानकारी। अग्नि खरेलले विधान महाधिवेशनको निर्णयलाई स्मरण गर्दै पदाधिकारी व्यवस्थापनमा देखिएको सकसको बारेमा गरे चर्चा। पालिकाकै माग बमोजिम एमालेको ओखलढुङ्गा सदरमुकामको चुनाव रद्द गरिएको केन्द्रको दाबी झुटो। जिल्ला कमिटिले पालिकामा चुनाव गराउन नसकिने भन्दै सदरमुकाममै चुनावको माग गरेको पाइयो। निर्वाचन अधिकृतले निर्वाचन बदर गरिएको भन्दै नेतृत्वको नियतमाथि उठाए प्रश्न। पार्टी र देशलाई आफ्नो भूमिका आवश्यक रहेको नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापाको भनाई। एमालेको नेतृत्वको निरन्तरतामा जोड दिँदै 11औं महाधिवेशनमा आफ्नो भूमिका चाहेको रामबहादुर थापा बादलको दावी। एमालेको 11औं महाधिवेशन एकताको महाधिवेशन हुनुपर्ने र ओलीको निरन्तरता आवश्यक रहेको उल्लेख। जनतासँग गरिएका प्रतिबद्धताहरू पूरा गर्न सकिँदैन कि भन्ने डर लागेको काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलको भनाई। सामूहिक छलफलबाट मात्रै काम अगाडि बढाउनु पर्ने सुनिता डंगोलको भनाई। स्वास्थ्य स्वयंसेविकाको कामबारे स्वास्थ्य स्वयंसेविकाहरूको प्रशंसा। स्वास्थ्य बिमाको समस्या समाधान गर्ने उपमेयर डंगोलको प्रतिबद्धता। ललितपुर महानगर जे बोल्छ त्यो पूरा गर्छ भन्दै ललितपुर महानगरपालिकाका मेयर चिरबाबु महर्जनको उद्घोष। आफ्नो नगरपालिकाले सबै नगरपालिकाहरू भन्दा राम्रो काम गरेको ललितपुर महानगरपालिकाका मेयर चिरबाबु महर्जनको दावी। प्रधानमन्त्री सुशीला कार्की र नेपालका लागि जापानका राजदूत महामहिम माएदा तेरुबीच शिष्टाचार भेटवार्ता। भेटमा नेपाल जापान सम्बन्धको 70औं वर्षगाँठ मनाउने विषयमा छलफल। चुनाव गराउने सरकारको जापानका राजदूत तेरुको प्रशंसा। जापानका राजदूतले भने चुनावमा आवश्यक सहयोग गर्न तयार छौँ। प्रगतिशील लोकतान्त्रिक पार्टी।
प्रलोपाको प्रवक्ताको जिम्मेवारीमा सन्तोष परियार। प्रजातान्त्रिक लोकतान्त्रिक पार्टीले ओजस्वी भट्टराईलाई दियो सहप्रवक्ताको जिम्मेवारी। विदेशमा रहेका नेपालीको मताधिकार सुनिश्चित गर्न उज्यालो नेपाल पार्टीको माग। फागुन 21 को निर्वाचनदेखि नै विदेश स्थित नेपाली नागरिकलाई प्रत्यक्ष र समानुपातिक दुवै निर्वाचन प्रणालीमा सुरक्षित, गोप्य र सहज रूपमा मतदान गर्न सक्ने अवस्था मिलाउन निर्वाचन आयोग र सरकार समक्ष उज्यालो नेपाल पार्टीको आग्रह। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ भन्छन्, मलाई रोक्न देशी विदेशी तत्त्वले कुलमान भन्ने मान्छेलाई अघि सारेका छन्। म विरुद्ध प्रयोग भइराख्नु भयो भने हाम्रो श्रम संस्कृति पार्टीले साइड लगाउँछ वा नागेर जान्छ भन्दै उज्यालो पार्टीका नेता कुलमान घिसिङलाई हर्क साम्पाङको चुनौती। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई ब्याक टु ब्याक भेटेका राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाही भन्छन्, उहाँलाई फसाइएको हो, विगतको सरकारले रविप्रति राजनीतिक पूर्वाग्रह साधेको भन्दै अहिलेको सरकारले न्याय दिनुपर्ने राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाहीको माग। नेकपा एमालेको 11औं महाधिवेशनमा 40 वर्ष भन्दा मुनिका युवाहरूलाई पनि केन्द्रीय कमिटीमा स्थान दिइने एमाले निकट इन्जिनियरहरूको छाता संगठन प्रोग्रेसिभ इन्जिनियर्सका महासचिव राजन थापाद्वारा केन्द्रीय सदस्यमा उम्मेदवारी घोषणा। आगामी चुनावमा प्रत्यक्षतर्फको उम्मेदवारीमा कम्तीमा 33% महिला सहभागिता सुनिश्चित गर्न निर्वाचन आयोगको निर्देशन। सामाजिक सञ्जालमा महिला तथा समावेशी समूहको भावनामा असर पर्ने गरी भ्रामक र द्वेषपूर्ण सूचना प्रवाह गर्न नपाउने निर्वाचन आयोगको जानकारी। दलहरूलाई घोषणापत्रमा उल्लेख काम इमान्दारिताका साथ पूरा गर्न र आचार संहिता पालना गर्न पनि निर्वाचन आयोगको निर्देशन। मध्य प्रदेशको मुख्यमन्त्रीमा कृष्ण प्रसाद यादव नियुक्त। मध्य प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद यादवलाई शुक्रबार मुख्यमन्त्रीमा गरे नियुक्त। 77 सांसदको हस्ताक्षर सहित प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीमा कृष्ण प्रसाद यादवको दाबी पेश। प्रदेशको व्यथिति हटाउने मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री कृष्ण प्रसाद यादवको भनाई। मध्य प्रदेश गरिबी र अशिक्षाबाट गुज्रिरहेको भन्दै पहिलो प्राथमिकता दिएर काम सुरु गर्ने मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री कृष्ण प्रसाद यादवको धारणा। राज संस्थाको पक्षमा खुले गण्डकी काङ्ग्रेसका सभापति शुक्रराज शर्मा। प्रजातन्त्रवादी राजा स्वीकार्नुपर्ने गण्डकी काङ्ग्रेसका सभापति शुक्रराज शर्माको मत। स्वास्थ्य बीमा कार्यक्रमलाई 10 लाख पुर्याउनु पर्ने नेपाली काङ्ग्रेसका नेता एवं काठमाडौँ मेडिकल कलेजका सञ्चालक डाक्टर सुनिल शर्माको भनाई। उपचार नपाएर तडपिएका नागरिकहरूलाई राज्यको नीतिबाटै स्वास्थ्य उपचारको ग्यारेन्टी हुनुपर्नेमा जोड। खजुरीको पफ अखाद्य बजारबाट फिर्ता गर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको निर्देशन। पफको नमुना प्रयोगशालामा परीक्षण गर्दा त्यसमा मानव स्वास्थ्यका लागि हानिकारक मानिने औद्योगिक ट्रान्सफ्याटको मात्रा तोकिएको अधिकतम सीमाभन्दा बढी भेटिएको विभागको जानकारी। बाल अदालतले अभिभावकको जिम्मा लगाउनु भनेर आदेश गरेको थुनुवा अस्पतालबाट भागेको जानकारी। भाग्नेमा 17 वर्षीय रमिला भुजेल रहेको अस्पताल स्रोतको जानकारी। 17 वर्षीय रमिला भुजेल भक्तपुर स्थित कोरियन अस्पतालको शौचालयबाट भागेर फरार। विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा परी पछिल्लो 24 घण्टामा 6 जनाको मृत्यु। मोरङ, सप्तरी, रूपन्देही, सिराहा र बैतडीमा भएका दुर्घटनामा मानिसहरूको मृत्यु भएको उल्लेख। दुर्घटनाको प्रहरीद्वारा अनुसन्धान जारी, केही चालकहरू पक्राउ। मुस्ताङमा 1 लाख भन्दा बढी नगद सहित 12 जना जुवारी पक्राउ। जुवा खालबाट 1,21,640 रुपैयाँ नगद बरामद गरिएको मुस्ताङ प्रहरीको जानकारी। अन्तर्राष्ट्रिय प्रसङ्गमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आपत्तिका बावजुद भारतलाई निर्बाध इन्धन आपूर्ति गर्न रुस तयार रहेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई। ताइवानले चिनिया एप रेननोटमाथि लगायो प्रतिबन्ध। गएको वर्षदेखि एपमा 1700 भन्दा धेरै ठगीका घटनाहरू पत्ता लगाइएको ताइवानको आपराधिक अनुसन्धान ब्युरोको जानकारी। युक्रेनले डोनबास क्षेत्र नछाडे थप बल प्रयोग गर्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको चेतावनी। युक्रेनमा युद्ध समाप्त गर्ने विषयमा अरू कुनै पनि सम्झौतामा आफू सहमत नहुने समेत रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा स्पष्टोक्ति। खेल प्रसङ्गमा जारी एनपिएलमा जनकपुरलाई हराउँदै लुम्बिनी लायन्स प्लेअफमा, 3वटा टोली प्लेअफ होडबाट बाहिर। र T20 क्रिकेटमा 600 विकेट पुरा गर्ने तेस्रो बलर बने वेस्ट इन्डिजका सुनिल नारायण।